रवि दाईसँग भेटेर कुरा गर्ने मौका पाएको थिएँ अनि मैले भने कि नाम लिएर है, यो देशको लागि गगन थापा भन्दा सफल राजनीतिज्ञ 25 महिनामै रवि लामिछाने भइसक्यो भनेर मैले भने। अनि उहाँले केही बोल्नु भएन, तर अरू किन हो, कसरी भन्न खोजेको तिमीले भनेर कुर्नुभयो। अनि मैले भने 25 वर्ष युवाको पगडी लिएर राजनीति गर्दै गर्दा उहाँले जन्माएको अरू युवा राजनीतिज्ञ को हो? कोही सम्झिन सक्नुहुन्छ नाम? आफू मात्र राजनीति गरेर बस्नुभयो, तर उहाँले अरू ल्याइदिएको, इन्डोर्स गरिदिएको राजनीतिज्ञ को हो? कोही पनि छैन। केवल आफ्नो लागि राजनीति गर्नुभयो। तर रवि लामिछानेले आफू आएको 25 महिनामा 10 जना अनुहार देशको लागि उभ्याएर देखाइदिनु भयो। हाम्रो कमजोरी के भयो भने हामी ललिता निवास, वाइट बडी, यो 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 भनेर मन्त्र जस्तो पढिदिन्छौँ, तर ललिता निवास भने के हो भन्नुहोस् त भनेर सोध्यो भने हामी भन्न सक्दैनौँ। हामीलाई ललिता निवास भने मात्र थाहा छ, त्यहाँ केही बदमासी भएको भन्ने थाहा छ, तर त्यो ठाउँ कहाँ छ, कति रोपनी बदमासी, कसको सम्पत्ति, कसरी बदमासी भयो, हामीले अध्ययन गरेको छैन। त्यो अध्ययन चाहिँ गर्नुपर्छ, नत्र पुरानो जस्तै गफाडी हुन्छौँ हामी। वाइट बडी भन्छ, वाइट बडी भने चाहिँ के हो? कतिजनालाई त्यो वाइट बडी वाइट बडी भन्नेलाई वाइट बडी भन्ने एउटा प्लेन हो भन्ने पनि थाहा छैन, तर वाइट बडी वाइट बडी चाहिँ भनिरहेको छ। तर त्यहाँ के भएको हो भन्ने कुरा हामीले अध्ययन गर्नु पर्यो। अनि हामी यस्तो यस्तो ठाउँमा त्यसको व्याख्या गर्नु पर्यो कि बदमासी यहाँ भएको छ है भनेर। अब बाँकी 50% चाहिँ के भने अस्ति सन्तोष र म सामान्य सभामुखको कक्षमा बसेर यो स्वास्थ्य बिमा सम्बन्धी कुरा गर्दै गर्दा मैले भन्दै थिएँ कि न्युट्रिसनको बजेट चाहिँ 0.04% छ हाम्रो देशमा, जुन WHO को स्ट्यान्डर्ड अनुसार 3% हुनुपर्ने हो, त्यहाँ कम छ। टोब्याको चाहिँ WHO को स्ट्यान्डर्ड जति हुनुपर्ने हो ट्याक्स, त्यसको 1/3 मात्र छ। भनेपछि सिम्पल छ, टोब्याको WHO को स्ट्यान्डर्डमा ल्याइदिनुहोस्, त्यहाँबाट तपाईँको ट्याक्स कलेक्सन बढ्छ। न्युट्रिसन ग्लोबल स्ट्यान्डर्डमा ल्याइदिनुहोस्, अनि न्युट्रिसनले गर्दा तपाईँको आउने सन्तति बलियो भयो भने स्वास्थ्य बिमाको बजेट नै घट्छ, किनकि मान्छे बिरामी नै कम हुन्छ। यसरी त हामीले समाधान पनि सिकाउनु पर्यो नि, कहाँबाट समाधान गर्ने भनेर। त्यसैले त्यो 50% चाहिँ तपाईँ योजनामा काम गर्नुहोस्। मान्छेलाई पुरानोले खराब गर्यो खराब गर्यो खराब गर्यो मात्र भनेर हुँदैन, सही कसरी गर्ने, त्यो विष्णुमती र बागमतीको ढल कसरी सफा गर्ने। ढल त भयो, तर सफा गर्ने योजना पनि त चाहियो। फोहोर छ फोहोर छ फोहोर छ मात्र भनेर भएन। अब हामीलाई सफाको योजना पनि बनाउनु पर्यो र योजना सुनाउन थाल्नु पर्यो, मान्छेलाई योजना सुनाउन थाल्नु पर्यो। अनि पो ओहो ल साँच्चीकै जान्ने रहेछन्, अब पक्कै पनि यिनीहरूलाई नै छान्ने भन्न थाल्छन्।
राष्ट्रिय राजनीतिमा धेरै कुरा भइरहेका छन्, यहाँहरू सबैलाई थाहा छ। मेरा कुरा त एकदमै सिधा छन्, धेरै कुरा छैन। कुरा के हो भने हरेक पुस्ताको आफ्नो योगदान हुन्छ, हरेक पुस्ताले पेचिला प्रश्नहरूको मुकाबिला गर्नुपर्ने हुन्छ, हरेक पुस्तामा समस्याहरू हुन्छ र त्यो पुस्ताको समस्या, त्यो पेचिलो प्रश्नहरूको जवाब त्यही पुस्ताले दिनुपर्छ भन्ने सामान्य समाजशास्त्रको बुझाइ हो। र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी वर्तमान मात्रै होइन, यो भविष्य हो। नेपालको भविष्यको नेपाली समाजलाई नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो वर्तमानको स्वतन्त्र पार्टी। यसर्थ हाम्रो जम्मा जम्मी भनाइ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा लोकतान्त्रिक पार्टी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा समावेशी पार्टी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा प्रगतिशील पार्टी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा अग्रगामी पार्टी हुन्छ। किनभने हामीले हिजो यो देशमा स्थापित भनेका पार्टीहरू लोकतान्त्रिक भएनन्, विसङ्गति भयो, विकृति भयो, समावेशी भएनन्, महिलालाई ल्याएनन्, दलितलाई ल्याएनन्, मधेसलाई ल्याएनन् र आफ्ना आफ्ना वरपरका आफ्ना परिवारवाद र नातावादमा अल्मलियो भनेर हामीले जुन विद्रोह गऱ्यौँ त्यसलाई प्रमाणित गर्न पनि यो पार्टी सबैभन्दा प्रगतिशील, सबैभन्दा समावेशी र सबैभन्दा लोकतान्त्रिक पार्टी हुनुपर्छ। त्यसको लागि गर्ने भनेको के हो भने त्यो तपाईँ हामीले त्यो लोकतन्त्रको अभ्यास गर्ने हो। म आज भर्खर पनि एउटा कार्यक्रममा बोलेर आएको हो। हामीलाई के लाग्दो रहेछ भने हामी गर्दा रहेछौँ कस्ता भने हामी आफू चाहिँ रत्तिभर परिवर्तन हुन नपर्ने, हामी आफू चाहिँ लोकतान्त्रिक हुन नपर्ने, हामीले आफूलाई आफूभन्दा कमजोरको लागि छोडिदिन नपर्ने, तल परेका मूलधारमा आउन नसकेलाई ल्याउनु नपर्ने, अनि यो समाज चाहिँ नि हामीलाई परिवर्तन हुनुपर्ने। हामी रत्तिभर हामी परिवर्तन हुनु नपर्ने, हिजोभन्दा आज हामी परिवर्तन हुनु नपर्ने, तर समाज चाहिने परिवर्तन भइदिनु पर्ने, देश चाहिने परिवर्तन भइदिनु पर्ने, यो कुरा मिल्दैन। पहिलो कुरा त हामी आफू परिवर्तन हुने हो। पहिलो कुरा त हामी आफैले आफूलाई अनुशासनमा राख्ने हो।
पहिलो कुरा त म एउटा राजनीतिक पार्टीमा काम गर्ने खालको मेरो चरित्र छ कि छैन भनेर हामी आफैले आफूलाई परीक्षण गर्ने हो भन्ने लाग्छ। मलाई लाग्छ त्यो परीक्षण गर्ने क्रममा विराज भक्त, मान्य विराज भक्त श्रेष्ठजीले लामो समयदेखि जे गर्दै आउनुभएको छ, यसबाट मैले पनि केही कुरा सिकेको छु र म पनि त्यो मेरो राजनीतिक जीवनमा त्यसलाई अवलम्बन गर्ने प्रयास गर्छु। साथीहरू, एउटा जिम्मेवार पार्टीका हिसाबमा हामीले आज जे जस्ता मुद्दाहरू उठाएका छौँ त्यो नेपाली जनताका हितका लागि उठाएका छौँ। मलाई के विश्वास छ भने हो, हामी हिजो लामो हाम्रो विरासत नहोला, इतिहास हाम्रो लामो नहोला, तर यो समाजमा भएका सबै खाले अन्तर्द्वन्द्वहरूलाई बुझेर हामी राजनीतिमा आएका छौँ। हामीले धेरै अन्डरगोता खाएका छौँ, धेरै दुःख पाएका छौँ। म बार बार सम्झिने गर्छु, रुसोले कहीँ कतै भनेका छन्, यदि तपाईँ राजनीति गर्नु हुँदैन भने तपाईँभन्दा मूर्खहरूबाट शासित हुन तयार भएर बस्नुहोस् भन्नुभएको छ। यसर्थ हामीले एउटा प्रयत्न गऱ्यौँ। मेरा आदरणीय नेता डिपी अर्यालजी यहाँ हुनुहुन्छ। एउटा व्यवसाय गरेर एकदमै ग्रासरुटबाट सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आएर यो देश परिवर्तन गर्ने त्यो उत्कट चाहना लिएर उहाँ जो हिँड्नु भएको छ, राम्रो नेतृत्व गरिरहनु भएको छ, त्यसको लागि म उहाँलाई सधैँ साधुवाद भन्न चाहन्छु। हामी छौँ तपाईँसँग। पार्टीमाथि आक्रमण भएको छ, मान्य रवि लामिछानेमाथि, पार्टीका सदस्य सभापतिमाथि प्रतिशोध साधिएको छ, तर हामी रत्ती भएर पनि डराएका छैनौँ। हामीलाई थाहा छ हिजो इतिहासमा यस्ता राजाका काल पालामा पनि, राणाका पालामा पनि, लोकतन्त्र आइसके पछाडि पनि यो खाले नयाँ शक्ति, नयाँ पुस्ता र नयाँ चेतनालाई निस्तेज पार्ने प्रपञ्च रचिन्छ, षड्यन्त्र गरिन्छ। हो, हामीले कति गर्न सक्थ्यौँ त्यो हामीलाई थाहा छैन। मैले अस्ति पनि पार्टी सभापतिज्यूलाई भने, हामीले कति गर्नु पर्थ्यो प्रयत्न गऱ्यौँ, भरपुर प्रयत्न गऱ्यौँ। डिपी अर्यालहरूले गरे, सन्तोष परियारहरूले गरे, विराज भक्तले गरे, स्वर्णिमहरूले गरे, मनिषहरूले गरे। हामीले जति सक्थ्यौँ त्यति गर्न नसकेको पनि हुनसक्छ। तर कुरा के हो भने इटालीमा एकजना मुसोलिनी भन्ने शासक थिए, त्यसलाई फाँसीवादी, संसारमै फाँसीवादको उदाहरण दिँदा इटालीको त्यो मुसोलिनीको उदाहरण दिने गरिन्छ। अनि त्यति बेलै थिए इटालीमा अर्का एकजना पत्रकार, दार्शनिक, मार्क्सवादी चिन्तक एन्टोनियो ग्राम्स्की भन्ने थिए। त्यो मुसोलिनी भन्ने मान्छेले, त्यो शासकले एन्टोनियो ग्राम्स्कीलाई के भन्यो भने, यो मान्छेको दिमागले काम गर्यो भने संसार खाइदिन्छ, यसको दिमागलाई 20 वर्ष जेल हाल्ने भने, र तिनलाई जेलमा हालियो। आज संसारभर एन्टोनियो ग्राम्स्कीले त्यो प्रिजनमा बसेर लेखेको नोट पढेर हामी आज संसार हेरिरहेका छौँ। मैले भन्न खोजेको कुरा के हो भने, एउटा रवि लामिछानेलाई आक्रमण गर्दैमा, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भित्तामा पुगेर कर्नर गर्दैमा, एउटा रवि लामिछानेले फैलाएका चेतनाहरूलाई बन्देज लाउन खोज्दैमा यो युगको चेतनालाई कसैले पनि, कुनै शासकले पनि रोक्न सक्दैन। यो कुरा चाहिँ ध्यान मनन गरे हुन्छ। किनभने आजसम्म संसारमा जतिसुकै विज्ञानको कुरा गरोस्, जतिसुकै विकासको कुरा गरौँ, मान्छेको चेतनालाई बन्दी बनाउने त्यस्तो कुनै शास्त्र छैन, त्यस्तो कुनै विज्ञान छैन। यसर्थ रवि लामिछानेले सुरु गरेको यो विद्रोह, यो चेतना, यो लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक विधि पद्धतिबाट नै समाज रूपान्तरण हुन्छ भन्ने हाम्रो बुझाइ, यो आन्दोलन हामीले मात्र होइन, हामीभन्दा आउने पुस्ताले पनि यसलाई निरन्तर अगाडि लानेछन् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ हो। यसर्थ आज जे जस्ता हल्ला बजारमा छन् त्यो हल्लाका पछाडि कृपया साथीहरू नदौडिनु होला। हो, भएका हामीसँग विगतमा भएका 6वटा अरू संविधानभन्दा तुलनात्मक रूपमा यो संविधान जनताको पक्षमा छ, यो संविधान कमजोरहरूको पक्षमा छ, यो संविधान महिलाहरूको पक्षमा छ, यो संविधान दलितहरूको पक्षमा छ, यो संविधान मधेसीहरूको पक्षमा तुलनात्मक रूपमा भने मैले हामीले गर्ने भनेको योभन्दा अझ उत्कृष्ट संविधान ल्याउने हो, न कि यहाँभन्दा पछाडि फर्केर यो युगलाई, यो युगको चेतनालाई बैमानी गर्न पाइँदैन। त्यो हामी गर्ने छैनौँ साथीहरू। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन राजनीति गर्न खोजेको हो त्यो राजनीति के हो भन्ने कुरा हामीले जलेश्वरमा केही लेखेका छौँ, हाम्रो दस्तावेजमा प्रष्ट भनेको छ। जलेश्वरमा हामीले निकै मेहनत गरेर आजको युगलाई नेतृत्व गर्न सक्ने एउटा सामान्य विचारको उत्पादन गरेका छौँ। त्यसलाई राष्ट्रिय बेलामा हामीले 9-10 पेजमा विस्तारित गरेका छौँ। काम अझै धेरै गर्न बाँकी छ, गर्ने हो, हामी गर्न नै भनेर आएको हो। पार्टीको महाधिवेशन गइरहँदाखेरि विचारका हिसाबमा, सिद्धान्तका हिसाबमा, सङ्गठनका हिसाबमा, कार्यक्रमका हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट र आज भएका नेपालमा भएका मौजुदा पार्टीहरू सबै पार्टीहरूभन्दा लोकतान्त्रिक, समावेशी, अग्रगमनकारी र प्रगतिशील पार्टी बनाउने हो। त्यसको लागि हामी अहोरात्र खटिनुपर्छ। पार्टी सभापतिमाथि जुन आक्रमण भएको छ त्यसको पनि मुकाबिला गर्नु छ, त्योसँग पनि जुझ्नु छ। एउटा व्यक्तिलाई सिङ्गो राज्य लागेर आज जुन हालत बनाइएको छ, इतिहासले त्यसको पनि उचित समीक्षा गर्नेछ र इतिहासले त्यसको पनि लेखाजोखा गर्नेछ। ठिक छ, आज हामी कमजोर होला, आज हामीमाथि आक्रमणहरू गरेला, तर यसको जवाफ नदिकन आज रवि लामिछानेमाथि जुन आक्रमण गरेको छ ती पार्टीले त्यसको जवाफ नदिकन यो देशबाट भाग्न पाउँदैनन् भन्ने हाम्रो दावा हो। हामी त्यसको लागि सङ्घर्ष गरेका छौँ।
तीनवटा पाटोमा आफ्नो आजको अभिव्यक्ति तीनवटा पाटोमा छुट्याएर राख्न चाहन्छु। पहिलो, म विराजलाई कसरी चिन्छु भन्ने कुरा।
लगभग यहाँ उपस्थित सबैजनाहरूमध्ये मेरो सबैभन्दा पुरानो चिनजान शिशिर दाईसँग हो। लगभग हामी 15 वर्ष 16 वर्ष अगाडिदेखि चिन्छौँ एकअर्कालाई र विराजसँग पनि मेरो चिनजान एक दशकभन्दा लामो समयदेखि हो। म समृद्धि फाउन्डेसन लगायत गरी खान देऊ भन्ने एउटा क्याम्पेनको फाउन्डिङ कोअर्डिनेटरको रूपमा थिएँ। अनि विराज त्यो बेला एकदम स्ट्रङ अभियन्ताको रूपमा हामी चिन्थ्यौँ। राजनीति करियर सुरु भइसकेको, अघि शिशिर दाईले भन्नुभयो जस्तै हामीभन्दा अग्रज राजनीतिज्ञ वा राजनीतिक यात्रा हामीभन्दा पहिला सुरु गरेको व्यक्ति हो। उसँग अर्को मेरो नाता कजन्स जस्तो पनि छ, किनकि उसको घर नजिक मेरो मामा घर, त्यसैले गर्दाखेरि मेरो मामा घर शान्ति निकुञ्ज स्कुल मरोहिटीको अगाडि, अनि कहिलेकाहीँ जिस्केर मलाई भान्जा बाबु पनि भन्छ विराजले। त्यो मेरो दोस्रो सम्बन्ध उसँग। मेरो तेस्रो सम्बन्ध मेरो बहिनी ज्वाइँ जस्तो पनि भयो, किनकि उसको ससुराली जनकपुर, मेरो घर जनकपुर, त्यो भयो। सो त्यसैले हाम्रो मल्टिपल सम्बन्ध छ। अनि जनकपुर साहित्य महोत्सव आयोजना गर्दै गर्दा आजभन्दा 7 वर्ष अगाडि विराज त्यो बेला वक्ताको रूपमा जनकपुर आएको थियो र हामीले त्यो बेलादेखि नै सांस्कृतिक रूपमा एकअर्कासँग सहकार्य कस्तो आवश्यक छ भनेर त्यो हामीले सुरु गरेको थियौँ। एउटा कुरामा हाम्रो कुरा एकदमै मिल्छ, विराज र मेरो एकदमै कुरा मिल्ने एउटा कुरा के हो भने समाजमा भाइब्रेसन चाहिन्छ भने इभेन्ट्सहरू चाहिन्छ भनेर। जति धेरै कार्यक्रम गर्यो त्यति समाज गतिशील हुन्छ, त्यति त्यो प्रगतिशील हुन्छ र त्यति चलायमान हुन्छ। किनकि आज नै हेर्नु हामी कति अनुहारहरू एकअर्कालाई भेट्दैछौँ, देख्दैछौँ, पढ्दैछौँ, बुझ्दैछौँ, यस्तो कुराहरू सिक्दैछौँ। यो सबै भनेको यो इभेन्ट्सले, यो कार्यक्रमले हामीलाई दिने कुरा हो। त्यसैले यो सङ्गठनलाई, संयन्त्रलाई, समाजलाई, यो सबै कुरालाई चलायमान बनाउनु छ भने कार्यक्रम चाहिन्छ र कार्यक्रम हुनुपर्छ है भनेर एउटा हाम्रो कुरा मिल्छ। अर्को कुरा यो सांस्कृतिक विभेद जुन विविधता छ, विविधताले हामीलाई झन् एकअर्कालाई चिन्ने, एकअर्काबाट सांस्कृतिक सबल पक्षहरू सिक्ने मौका दिने गर्छ। तपाईँहरूलाई थाहा छ मधेस मैथिली कल्चर र नेवारी कल्चरको धेरैवटा कुरा मिल्छ। ललितपुर, भक्तपुर र काठमाडौँको दरबार स्क्वायरको छेउछाउमा हामीले भजनहरू सुन्छौँ। कतिपय नेवारी भजनहरू मैथिली भाषामा लेखिएको छ र कतिवटा मैथिली भाषामा नेवारी शब्दहरू पनि छ। त्यसरी लिपि पनि मैथिली, बङ्गाली र नेवारी मिल्छ। त्यसैले गर्दा सांस्कृतिक रूपमा त्यो नजिक छौँ, त्यसैले पनि हामी नजिकको साथी छौँ होला सम्भवतः। त्यो एउटा कुरा हो। र हामीले जनकपुर साहित्य महोत्सव गर्दै गर्दा एकचोटि हामीले एउटा योजना बनाएको छौँ जुन सम्भवतः धेरै चाँडै हामी एक्जिक्युट गर्छौँ। बसन्तपुरमा जनकपुर भनेर कार्यक्रम गर्ने सोचेका छौँ हामीले। काठमाडौँको बसन्तपुरमा जनकपुरको सांस्कृतिक प्रदर्शन गर्ने र कसरी त्यो दुईटा संस्कृति नजिक आउँछ भनेर। त्यो यहाँ राजनीति गर्नेहरूले हामीभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि राजनीति गर्नेहरूले यो बसन्तपुर र जनकपुरको सम्बन्ध टुक्राएर राजनीति गरे। उनीहरूले डिभाइड एन्ड रुलको राजनीति गरे। हामी चाहिँ जोडेर राजनीति गर्न चाहन्छौँ कि बसन्तपुर र जनकपुर सँगै आउन सक्छ भनेर त्यो राजनीति गर्न चाहन्छौँ। दोस्रो पाटो, विराजको यो आज प्रकाशित प्रतिवेदन हेर्दै गर्दा म उसको फ्रन्ट पेजमा भएको फोटो, जुन एउटा अभियन्ताको फोटो जो हिम्मत लिएर अगाडि बढ्न सक्छ, र अर्को पछाडिको विचार र विचारसहितको उसको फोटो, यो हेर्दै गर्दा विचार र यो एउटा अभियन्ता, एउटा इनिसिएटर भन्छ नि, अगाडि बढ्न सक्ने, लिड गर्न सक्ने नेता, त्यो व्यक्तित्व, यो प्रतिवेदनको अगाडि र पछाडिको फोटोले नै उसको चरित्र र उसको व्यक्तित्व धेरै झल्काउँछ। यहाँ पछाडि लेखिएको छ, राजनीति भनेकै चरणबद्ध नैतिक दुविधाहरूको श्रृङ्खला हो। विवेक राजनीतिज्ञको चेतना प्रगतिको लागि निर्णायक हुन्छ। यो कुरा हामी यसरी शालीन, यस्तो भद्र रूपमा गहिरो विचारहरू गर्न सक्ने, तर परिआएको बेलामा यसरी हिम्मत। अब हाम्रो सन्तोष मान्यज्यूले भन्दै थियो कि यो त साउथको हिरो जस्तो देखियो यार भनेर, होइन? सो साउथको होस् वा काठमाडौँको होस्, हिरो चाहिँ हिरो हो, होइन? सो त्यसैले त्यो पनि देखिन्छ। अब तेस्रो पाटोमा म आउन चाहन्छु। तेस्रो पाटोमा आउँदै गर्दा हामीले अबको चुनौती, अबको विराजको एउटा नेतृत्व, एउटा उदारता, यो सबैजनाको हामी नेतृत्व। तर एउटा कुरा तपाईँहरू सबैजनाले के ध्यान दिनुहोला भने, म बिहान एकजना वैचारिक छलफलमा थिएँ। वैचारिक छलफलमा हुँदै गर्दा मैले के भन्दै थिएँ भने, दुईटा पाटो म तपाईँहरूलाई सुनाउनै चाहन्छु। यो देशमा युवा राजनीतिज्ञको पगडी वा युवा राजनीतिज्ञ भन्ने टाइटल बोकेर विगत 2 दशकभन्दा धेरै समयदेखि केही सीमित अनुहारहरूले राजनीति गरेर बस्नुभयो। राजनीति गरेर बढ्नु भएन, राजनीति गरेर बस्नुभयो। तर उहाँहरूले युवा पुस्ताको राजनीति गर्नुभएको होइन रहेछ, उहाँहरूले दलको राजनीति गर्नुभएको रहेछ। किनकि हामी युवा पुस्ता आएपछि उहाँहरूले सहन सक्नु भएन। युवा पुस्ता त हामी मात्र हो नि, तिमीहरू कहाँ आउन पाउँछौ भनेर हाम्रो खेदो खन्न थाल्नुभयो, हाम्रो नेतालाई दुःख दिन थाल्नुभयो र उहाँहरूले चाहिँ सिन्डिकेटको राजनीति गर्नुभएको रहेछ। युवा भनेको हामीहरू मात्र हो, अरू कोही आउनु पाउँदैन। भलै हामी 50 वर्ष कटिसक्यौँ, तर युवा भनेको हामी नै हो, अरू कोही आउनु पाउँदैन भन्ने आशय राखेर नयाँ जुन अनुहारहरू आयो त्यो अनुहारहरूलाई दुःख दिने काम भयो। तर मैले अस्ति तपाईँहरूलाई एउटा कन्फिडेन्स सुनाउन चाहन्छु कि म अस्ति रवि दाईसँग भेटेर कुरा गर्ने मौका पाएको थिएँ अनि मैले भने कि नाम लिएर है, यो देशको लागि गगन थापा भन्दा सफल राजनीतिज्ञ 25 महिनामै रवि लामिछाने भइसक्यो भनेर मैले भने। अनि उहाँले केही बोल्नु भएन, तर अरू किन कसरी भन्न खोजेको तिमीले भनेर कुर्नुभयो। अनि मैले भने 25 वर्ष युवाको पगडी लिएर राजनीति गर्दै गर्दा उहाँले जन्माएको अरू युवा राजनीतिज्ञ को हो? कोही सम्झिन सक्नुहुन्छ नाम? आफू मात्र राजनीति गरेर बस्नुभयो, तर उहाँले अरू ल्याइदिएको, इन्डोर्स गरिदिएको राजनीतिज्ञ को हो? कोही पनि छैन। केवल आफ्नो लागि राजनीति गर्नुभयो। तर रवि लामिछानेले आफू आएको 25 महिनामा 10 जना अनुहार देशको लागि उभ्याएर देखाइदिनु भयो, होइन? राजनीति गर्नु भनेको, तपाईँहरूलाई पनि मेरो अनुरोध, राजनीति गर्नु भनेको आफ्नो लागि मात्र गर्नु होइन। तपाईँले अरूको लागि स्पेस कति बनाइदिनुहुन्छ, अरूको लागि तपाईँ सहजीकरण कति गरिदिनुहुन्छ, त्यो पनि राजनीति हो। त्यो झन् धेरै राजनीति हो। आफ्नो मात्र सेल्फ ब्रान्डिङ गर्ने, आफ्नो मात्र स्पेस बनाएर राख्ने, आफ्नो लागि मात्र स्पेस खोज्ने भन्दा तपाईँले अरू को उभाइदिनुहुन्छ, अरूको लागि सहजकर्ता कसरी बनिदिनुहुन्छ, त्यो झन् महत्त्वपूर्ण राजनीति हो र त्यो हामीले गर्न आवश्यक छ। हामी धेरै ठाउँमा भन्ने गर्छौँ कि म्याक्सिमम् 1, 2, म्याक्सिमम् 3 कार्यकाल राजनीति गर्ने हो, त्यसपछि अरू केही चिज गर्ने हो। अरू अरू नेता जस्तो ब्रह्मनालमा जाने बेलासम्म राजनीति गरेर बस्ने होइन हामीले। यो कुराहरू अब अन्त्यमा, तर हामीले अरूभन्दा सुधारिएको राजनीति गर्दै गर्दा कसरी हामी प्रमाणित गर्न सक्छौँ त अरूभन्दा हामी फरक छौँ भनेर। अस्ति शिशिर दाई र म विराटनगर जाँदै गर्दा मैले त्यहाँ पनि यो प्रयोग गरेको थिएँ कि 20, 30, 50 को फर्मुला भन्ने गर्छु म। 20% एउटा कुरा हामीले कतै पनि छोड्नु हुँदैन कि पुरानो राजनीतिज्ञहरू, अग्रजहरूले हामीलाई आज यहाँ सांसदको रूपमा उभिनको लागि केही न केही चाहिँ गरिदिनु भएको छ है, सबै चिज नराम्रो गर्नु भएको छैन। निर्दलीय व्यवस्थाबाट बहुदलीय व्यवस्था नल्याएको भए हाम्रो दल नै दर्ता हुँदैन थियो। उहाँहरूले जेल नेल आन्दोलन नगरिदिएको भए आज हामी राजनीतिक दल सञ्चालन गर्नै पाउँदैनथ्यौँ। त्यसप्रति त हामीले सम्मान राख्नुपर्छ। जुन आन्दोलन गर्नुभयो, जुन त्याग गर्नुभयो, शहीदहरू भयो, त्यसपछि हामीले सम्मान चाहिँ राख्नुपर्छ। तर 30% उहाँहरूले बिगारेको प्रति खण्डन चाहिँ गर्नुपर्छ।
तर खण्डन गर्ने क्रममा हाम्रो कमजोरी के भयो भने हामी ललिता निवास वाइट बडी यो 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 भनेर मन्त्र जस्तो पढिदिन्छौँ, तर ललिता निवास भने के हो भन्नुहोस् त भनेर सोध्यो भने हामी भन्न सक्दैनौँ। हामीलाई ललिता निवास भने मात्र थाहा छ, त्यहाँ केही बदमासी भएको हो भन्ने थाहा छ, तर त्यो ठाउँ कहाँ छ, कति रोपनी बदमासी, कसको सम्पत्ति, कसरी बदमासी भयो, हामीले अध्ययन गरेको छैन। त्यो अध्ययन चाहिँ गर्नुपर्छ, नत्र पुरानो जस्तै गफाडी हुन्छौँ हामी। वाइट बडी भन्छ, वाइट बडी भने चाहिँ के हो? कतिजनालाई त्यो वाइट बडी वाइट बडी भन्नेलाई वाइट बडी भनेर एउटा प्लेन हो भन्ने पनि थाहा छैन, तर वाइट बडी वाइट बडी चाहिँ भनिरहेको छ। तर त्यहाँ के भएको हो भन्ने कुरा हामीले अध्ययन गर्नु पर्यो। अनि हामी यस्तो यस्तो ठाउँमा त्यसको व्याख्या गर्नु पर्यो कि बदमासी यहाँ भएको छ है भनेर। अब बाँकी 50% चाहिँ के भने अस्ति सन्तोष र म सामान्य सभामुखको कक्षमा बसेर यो स्वास्थ्य बिमा सम्बन्धी कुरा गर्दै गर्दा मैले भन्दै थिएँ कि न्युट्रिसनको बजेट चाहिँ 0.04% छ हाम्रो देशमा, जुन WHO को स्ट्यान्डर्ड अनुसार 3% हुनुपर्ने हो, त्यहाँ कम छ। टोब्याको चाहिँ जो WHO को स्ट्यान्डर्ड जति हुनुपर्ने हो ट्याक्स, त्यसको 1/3 मात्र छ। भनेपछि सिम्पल छ, टोब्याको WHO को स्ट्यान्डर्डमा ल्याइदिनुहोस्, त्यहाँबाट तपाईँको ट्याक्स कलेक्सन बढ्छ। न्युट्रिसन ग्लोबल स्ट्यान्डर्डमा ल्याइदिनुहोस्, अनि न्युट्रिसनले गर्दा तपाईँको आउने सन्तति बलियो भयो भने स्वास्थ्य बिमाको बजेट नै घट्छ, किनकि मान्छे बिरामी नै कम हुन्छ। यसरी त हामीले समाधान पनि सिकाउनु पर्यो नि, कहाँबाट समाधान गर्ने भनेर। त्यसैले त्यो 50% चाहिँ तपाईँ योजनामा काम गर्नुहोस्। मान्छेलाई पुरानोले खराब गर्यो खराब गर्यो खराब गर्यो मात्र भनेर हुँदैन, सही कसरी गर्ने, त्यो विष्णुमती र बागमतीको ढल कसरी सफा गर्ने। ढल त भयो, तर सफा गर्ने योजना पनि त चाहियो। फोहोर छ फोहोर छ फोहोर छ मात्र भनेर भएन, अब हामीलाई सफाको योजना पनि बनाउनु पर्यो र योजना सुनाउन थाल्नु पर्यो मान्छेलाई, हैन, योजना सुनाउन थाल्नु पर्यो। अनि पो ओहो ल साँच्चीकै जान्ने रहेछन्, अब पक्कै पनि यिनीहरूलाई नै छान्ने भन्न थाल्छन्।